लगाउन।
तलतिर रमाईलो छ वन जङ्गल, भिरपाखा कति रङ। म धेरै सालपछि यसो आफ्नो घरमा आएको हेर्नुहोस् दृश्य कस्तो छ,
दर्शन अनि नमस्ते नमस्कार सम्पूर्णलाई। आजको भिडियो चाहिँ मैले गाउँतिर यसो रमाईलो गरेको
रमाईलो छ एरिया।
ठाउँ वन जङ्गल घुमेको दृश्य तपाईहरुलाई देखाउँदैछु।
तलतिर पनि वन जङ्गल हेर्नुहोस् दृश्य कस्तो लाग्छ तपाईँलाई?
लास्टसम्म हेर्नु होला है त। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला अनि कमेन्ट पनि गर्नुहोला है त कमेन्ट बक्समा। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त भन्दै सबै दृश्यहरू देखाउँदैछु, हेर्न चाहिँ नभुल्नु होला।
ठाउँ पनि काँक्राहरू पनि कुहिरो लागेको। यतातिर भलमा भन्छ यो दृश्यलाई। छ धेरै नजिक नजिक छ, कति रमाईलो छ अन्त ठाउँहरू पनि। ल हेर्नुहोस् यो वन जङ्गल, त्यो सब दृश्य देखाउँदैछु मैले। सरर पारीतिर पनि रकुलको गाउँ भन्ने हो, यहाँ रोड चलिएको छ। अहिले दृश्य छैन, कुहिरो लागेको छ। हिमाल पनि देखाउन सक्थेँ मैले, तर के गर्नु, दृश्य हिमाल पहाड तराई जस्तै यो पनि रमाईलो छ दृश्यहरू हेर्दै हेर्नु। ल हेर्नुहोस् हरियाली छ दृश्य देख्नुभयो। ल हेर्नुहोस् कस्तो छ वन जङ्गलहरू, हरियाली हरियाली वन जङ्गल गाउँ।
कालीखर्कदेखि यात्रा हुँदैछ छिन्चुसम्मको। आजको भिडियो मैले बनाएको छु छोटो, अनि यो वन जङ्गल दृश्यहरू देखाएको छु। आफ्नो गाउँठाउँ धेरै रमाईलो लाग्छ, जन्मभूमि, त्यही भएर मैले बनाएको छु, हेर्नु होला सबैले कस्तो लाग्छ। सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है त।
हाम्रो गाउँदेखि यतापट्टिको यो दृश्य हो, एउटा सानसानो छ गाउँ, यसलाई भन्छ सिडाले।
हाम्रो यो रमाइलो वन जङ्गल देखाउँदै म यात्रा अगाडि बढ्दैछ मेरो। सिन्चुसम्मको यात्रा हो। हेर्नुहोस् कस्तो लाग्छ, कमेन्ट चाहिँ गर्नुहोला है त सबैले। धेरै वर्षको यात्रा हो यो चाहिँ, समथिङ 4 वर्षको पछिको यात्रा हो। त्यही भएर म आफ्नो ठाउँलाई धेरै माया लागेर गएको, रमाउँदै भिडियो खिच्दै म गाडीमा हिँड्दैछु। हेर्नुहोस् अगाडि बढ्दैछु म, सरर वन जङ्गल देखाउँदै तपाईँहरूलाई रोमान्टिक गराउँदै म एउटा सानो गाउँमा आइपुगेको छु। यहाँनिर हाम्रो आफ्नै गाउँ पर्छ, नजिकै छ, सानो छ गाउँ। यो गाउँ देखाउँदै तपाईँहरूलाई अगाडि बढ्दैछु। हेर्दै गर्नुहोस् कस्तो लाग्छ, माया गरिदिनु होला सबैले है त हेरेर भन्दै।